नमस्ते अनि फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ निङ्रो टिप्न हिँडेको छु है। म चाहिँ यति बनाएँ मैले। र यहाँ पनि छ है। यो चाहिँ हाम्रोतिर कालो निङ्रो अर्थात् कालो निङ्रो भन्छ होइन, जे भए नि। यो चाहिँ यतिखेरको सिजनमा धेरै फल्छ। यसो यतातिर आएको थिएँ, यो बारीतिर निस्किएको थिएँ आज, रहेछ अलिअलि। अनि टिपेर आज चाहिँ लगेर तरकारी बनाएर खाउँ भन्ने सोचले टिप्न लागेँ म चाहिँ। यति भएको छ है। यो निङ्रो कसले खानु भएको छ भनिदिनु होला है, कमेन्ट गर्नु होला। यो निङ्रो चाहिँ अन्त पाउँछ थाहा छैन मलाई, पाउँछ पाउँदैन, तर हाम्रो यो पहाडी भेगमा चाहिँ प्रशस्त रूपमा पाउँछ कि यो सिजनमा चाहिँ। अब यतिर कोदो रोपेर सक्यो होइन, अनि कोदो रोपेको कालो हुन्छ नि, कालो खाली भयो घाँस काटेर, अनि यो काल्ला काल्लामा पाइन्छ होइन यो निङ्रो चाहिँ। यता टन्नै हुन्छ क्या यो यसरी। यहाँ छ एउटा है, यो भयो निङ्रो, यस्तरी पाउँछ कि यता चाहिँ निङ्रो। यो यसलाई भाँच्ने, लाने, पकाउने, खाने। यहाँ पनि छ है। सायद एक मुठी भयो मेरो चाहिँ यहाँ। अब यताउति खोजेर अलिकति लिएर जान पाएँ भरे बेलुकालाई आलुसँगको, यसो आलुसँग मिसाएर खानलाई एकदम दामी हुन्छ कि यो निङ्रो चाहिँ। अनि यसो टिपिदिएको आज चाहिँ थोरै। यो निङ्राको तरकारी हजुरले खानु भएको छ भने कस्तो लाग्छ, यो कतिको स्वादिलो हुन्छ तपाईँले खानु भएको छ भने भनिदिनु होला होइन। हाम्रोतिर त खाइरहन्छौँ हामी चाहिँ यो प्राय यो सिजनमा चाहिँ हुन्छ त, त्यही भएर हामीले चाहिँ यसो बेला बेला खाइरहेको हुन्छौँ क्या यो चाहिँ। अनि आज चाहिँ यसो निस्केको बेला सानो भिडियो पनि बनोस्, अनि बेलुकालाई यसो तरकारी पनि होस् भन्ने चाहनाले चाहिँ बनाउन लाग्यो है। म चाहिँ यहाँ निङ्रो टिप्न लागेको। सहर बजारमा भए यो निङ्रो पनि कति किनेर खानुपर्छ होइन, कति रुपियाँ छ कुन थाहा छैन है। तर हाम्रोतिर चाहिँ यत्तिकै घरबाट बाहिर निस्क्यो कि तरकारी पाइन्छ होइन, टिप्ने मात्र, टिपेर ल्याउनु मात्र पर्यो, तरकारी त हुन्छ यो गाउँघरमा टक्क। यो झन् बर्खाको सिजनमा प्रशस्ति पाइन्छ यस्तो निङ्रो चाहिँ। निङ्रो भयो, अर्को निङ्रो नि हुन्छ कि यता चाहिँ, त्यो चाहिँ खासै यता छैन, तल घर छेउछाउ चाहिँ हुन्थ्यो। चाहिँ म अलिकति यतापट्टि बारीमा घुम्ने क्रममा आउँदाखेरि निङ्रो देखेर बनाएको एक भिडियो। कस्तो लाग्यो, मनपर्छ भने यस्तै भिडियोहरू हेर्न मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिराख्नु होला है। र कस्तो लाग्छ यो तरकारी भनिदिनु होला, कमेन्टमा कमेन्ट गरिदिनु होला। र आजको भिडियो चाहिँ यति, हस् धन्यवाद, किप वाचिङ। फेरि पनि हेर्न मन छ भने सब्सक्राइब गरिराखिदिनु होला।